Hello everyone, welcome to my YouTube channel. आजको यस भिडियो चाहिँ हामीले असै सम्बन्धी नेपाल प्रहरी असै सम्बन्धी एकदमै इम्पोर्टेन्ट जिकेहरू लिएर आएका छौँ। अबको केही दिन चाहिँ हामीले नेपाल प्रहरीको असै सम्बन्धी जिकेहरू भिडियो लिएर आउनेछौँ यस च्यानलमा। इन्टरनेटमा अपलोड भएको पहिलो नेपाली चलचित्र कुन हो भनेको छ। तपाईहरुले थाहा छ भने तपाईहरुले पहिल्यै यो भनेर सोध्नु होला, नभए चाहिँ म यहाँ राइट एन्सर भन्छु, त्यही अनुसारले तपाईहरुले टिपोट गरेर पढ्नु होला। बादल पारी, हामी तीन भाइ, आमा, गुरु दक्षिणा भनेको छ। यसको राइट एन्सर हुन्छ बादल पारी। अर्को क्वेसन रहेको छ, कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो भनेको छ। यो एकदमै सजिलो, सबैले मिलाउनु हुन्छ। इलाम, झापा, गुल्मी, पाल्पा भनेर दिएको छ। कफीका लागि चाहिँ गुल्मी रहेको छ। चिया खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो भनेको छ। चियाको लागि चाहिँ मोरङ, झापा, इलाम भनेको छ। चियाको लागि चाहिँ इलाम रहेको छ राइट एन्सर। त्यसै गरी अर्को क्वेसन रहेको छ, जनसङ्ख्याको आधारमा चाहिँ विश्वमा नेपालको स्थान कतिौँ स्थानमा रहेको छ भनेको छ। जनसङ्ख्या आधारमा चाहिँ 59, 49, 44, 54 भनेर दिएको छ। तपाईँहरूलाई थाहा छ भने मलाई यो थाहा छ भनेर चाहिँ टिप्पण गर्नु होला, कति मिल्छ आफूले आफूलाई गेस गर्नु होला है त। यसको चाहिँ राइट एन्सर हुन्छ 49। क्षेत्रफल अनुसार विश्वमा नेपालको स्थान भनेको छ। क्षेत्रफलको आधारमा चाहिँ 93, 94, 91, 92 भनेको छ। यसको राइट एन्सर हुन्छ 93। हिमाल पारीका जिल्लाहरू भनेको छ मनाङ र मुस्ताङ, डोल्पा एन्ड जुम्ला, मुस्ताङ र म्याग्दी, म्याग्दी र मनाङ भनेको छ। यसको राइट एन्सर हुन्छ मनाङ र मुस्ताङ। झोलुङ्गे पुलको जिल्ला भने कुन हो भनेको छ। झोलुङ्गे पुलको जिल्ला भनेर चाहिँ म्याग्दी, पर्वत, बागलुङ, तनहुँ भनेको छ। यसको राइट एन्सर हुन्छ बागलुङ। नयाँ नेपाल भनेर चिनिने जिल्लाहरू भनेको छ। नयाँ नेपाल भनेर चिनिने जिल्ला चाहिँ चितवन, कञ्चनपुर, बाँके, बर्दिया भनेको छ अप्सन 1मा। अप्सन 2मा भनेको कैलाली, कञ्चनपुर, बाँके, गोर्खा, कास्की, कञ्चनपुर, बाँके, बर्दिया भनेको छ। कैलाली, कञ्चनपुर, बाँके, बर्दिया भनेको छ। यसको राइट एन्सर हुन्छ कैलाली, कञ्चनपुर, बाँके, बर्दिया चाहिँ यसको राइट एन्सर रहेको छ। ज्वालामुखी प्रतीक भएको जिल्ला भनेको छ। यसको राइट एन्सर हुन्छ धादिङ, दोलखा, दैलेख, डोटी भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ दैलेख। कतिवटा मिलाउनु भएको छ। यो भन्दा पछाडि तपाईहरुले कुन टपिकमा भिडियो चाहिँ चाहिन्छ तपाईहरुलाई, नेपालको इतिहास, भूगोल, तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। नयाँ हुने साथीहरू चाहिँ सब्सक्राइब गरेर जोडिनु होला है त। उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो भनेको छ। कास्की, कैलाली, धादिङ, मकवानपुर भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ धादिङ। माथिल्लो सगरमाथा भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ। यहाँ मिस्टेक भएछ, भोजपुर हो यो। भोजपुर, ओखलढुङ्गा एन्ड खोटाङ भनेको छ। सोलुखुम्बु, ओखलढुङ्गा एन्ड खोटाङ, दैलेख, ओखलढुङ्गा एन्ड खोटाङ भनेको छ। सोलुखुम्बु, ओखलढुङ्गा र डोटी भनेको छ। यसको राइट एन्सर हुन्छ सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ। सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ। महेन्द्र राजमार्गले नछोएको तराई जिल्ला कुन हो भनेको छ। महेन्द्र राजमार्गले नछोएको तराईको जिल्ला चाहिँ पर्सा, बारा, धनुषा, सर्लाही भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ पर्सा। 52 पोखरी र 53 चुचुरा भएको जिल्ला कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ रसुवा, रुकुम, रोल्पा, डोल्पा भनेको छ। यसको चाहिँ राइट एन्सर दिएको छ रुकुम। जुनारका लागि प्रख्यात जिल्लाहरू भनेको छ Palpa and Gulmi, Kaski and Syangja, Sindhuli र रामेछाप, इलाम र भोजपुर भनेको छ। यसको चाहिँ राइट एन्सर सिन्धुली र रामेछाप हो। नेपाल आकारको जिल्ला भनेको छ। नेपाल आकारको जिल्ला चाहिँ कहाँ रहेको छ भनेर सोद्धा नेपालको जस्तो नक्सा भएको जिल्ला चाहिँ बारा, बैतडी, बझाङ, बागलुङ भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ बागलुङ। तीनतर्फ खोला भएको जिल्ला भनेको छ। तीनतर्फ खोला भएको जिल्ला चाहिँ ओखलढुङ्गा, कैलाली, मोरङ, झापा भनेको छ। यसको राइट एन्सर हुन्छ ओखलढुङ्गा। अन्डाको टोकरी भनेर कुन जिल्लालाई चिनिन्छ?
कास्की, चितवन, नवलपरासी, बारा भनेको छ। यसको राइट एन्सर हुन्छ चितवन। विश्वको सबभन्दा गहिरो खाडल कहाँ छ भनेको छ। विश्वको चाहिँ सबभन्दा ठुलो खाडल चाहिँ मुस्ताङ, दाङ, म्याग्दी, मनाङ, लमजुङ भनेको छ। यसको राइट एन्सर हुन्छ दाङ म्याग्दीमा रहेको छ। चिहान जाने बाटोमा फ्याँकिएका सिक्कालाई नेपालीमा के भनिन्छ? चिहान अथवा मलामी जाँदा बाटोमा फ्याँकिने सिक्कालाई चाहिँ के भनिन्छ? सुकी, सिक्का, टिका, तिला भनिन्छ, के भनिन्छ भनेर सोधेको छ। यसको राइट एन्सर हुन्छ तिला भनिन्छ है त। चिहानमा लैजाँदा बाटोमा वा लासमा फ्यालिने चामल वा लाभालाई चाहिँ के भनिन्छ भनेको छ। बुर्की, सुर्की, तिला, सिक्का भनेको छ। यसको राइट एन्सर हुन्छ बुर्की। नौ छोरालाई नेपालीमा के भनिन्छ भनेको छ। नौ छोरालाई पानी मन्तारे, लखन्तरे, अन्तरे, मन्तरे के भनिन्छ भनेको छ। नौ छोरालाई चाहिँ लखन्तरे भनिन्छ। दसौँ छोरालाई नेपालीमा के भनिन्छ भनेको छ। दसौँ छोरा चाहिँ छ भने दसौँ छोराको नाम चाहिँ पानी मन्तारे, खान्तारे, बानी मन्तारे, मन्तारे। नाम पनि अनेक हुने रहेछ ल। पानी मन्तारे दसौँ छोरालाई चाहिँ कसैको अहिले त त्यत्रो 10 भाइ छोरा त प्राय असम्भवै होला जस्तो छ, त्यति छैन। त्यस्तो छ भने चाहिँ त्यही भनिँदो रहेछ। कपासको बिउलाई के भनिन्छ? भिनाजु, ज्यापु, भान्जा, कुनै पनि होइन भनेको छ। कपासको बिउलाई चाहिँ ज्यापु भनिन्छ। नास्पातीको बिउलाई के भनिन्छ भनेको छ। भिनाजु, भान्जा, खोया, कुनै पनि होइन। नस्पतिको बिउलाई चाहिँ भिनाजु भनिन्छ। किरियापुत्री बस्ने ठाउँलाई चाहिँ के भनिन्छ भनेको छ। यसको चाहिँ राइट एन्सर तपाईँहरूले कमेन्ट गर्नु होला है त। यो भनेको सबैलाई थाहा होला, नर्मलै क्वेसन हो यो। यहाँ दिएको अप्सनमध्ये एउटा राइट एन्सर हुन्छ। तपाईँहरूले एउटा एबिसिडी भनेर लेख्दा पनि हुन्छ, तपाईँहरूले डाइरेक्ट सर्टकट छ, धेरै ठुलो छैन, तपाईँहरूले त्यत्तिकै कमेन्ट गर्दा पनि यो चारवटा मध्ये एउटा कमेन्ट गर्न पनि सक्नुहुनेछ। केही बुझ्नु भएन भने पनि कमेन्ट गर्नुहोला। कुन टपिकमा भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला। हाम्रो सम्पूर्ण ग्रुपमा जोडिनलाई तलतिर दिएको लिङ्कर भन्ने लिङ्कमा गएर चाहिँ तपाईँहरूले फेसबुकका हाम्रो ग्रुप पेज सबैतिर जोडिन सक्नुहुनेछ, टिकटक र हामीले चाहिँ त्यो सबैतिर चाहिँ हामीले लोकसेवा सम्बन्धी पोस्टहरू गर्नेछौँ, तपाईँहरू जोडिन सक्नुहुनेछ। हस् त, धन्यवाद। जय नेपाल।